सेमको पढाइको सबै मैले खास त्यो जुन एउटा कम्प्युटर नेटवर्कको एउटा सब्जेक्ट हुन्छ नि, त्यो मैले सर दुइटा दुइटा भिडियोबाट मेरो होल के अरे सब्जेक्ट कभर भयो क्या। त्यसो सर चाहिँ त बवाल रहेछ है। एकचोटि सरसँग कुरा गरौँ भन्दाखेरि सरसँग मैले कुरा गरेको थिएँ, सरले चाहिँ अब मिलाएर आउँछ के अरे आउने चाहिँ क्या भन्नुभएको थियो। तर मेरो तपाईँको खास सेमिस्टरको exam first term second term कहिले टाइम नमिल्ने, मेरो फेरि कलेज डेमा के, अनि कहिले सरले डेमा गर्ने मर्निङ गर्ने अनि टाइम नमिलेर चाहिँ मैले खास भ्याएको पनि थिएन कि। एकचोटि सरलाई चाहिँ भेट्छु भन्ने चाहिँ एउटा हुन्छ नि, त्यही कारण त्यो थ्रिल भने थ्रिल चाहिँ नभनौँ, तर एउटा भित्री मनबाट चाहिँ भेट्न चाहिँ मन थियो क्या सरलाई। अनि लास्ट टाइम सरको ठ्याक्क लिनक्स भन्ने होइन, सरले फेरि म सिसिएनएको अहिले यो सेकेन्ड टाइममा हुँदा सरले मलाई फोन चाहिँ खास गर्नु चाहिँ भएको थियो। अनि त्यो टाइममा चाहिँ फेरि मेरो खास कस्तो भने अहिले खास यो हाम्रो सिक्स सेमको तपाईँको फर्स्ट सेम एक्जाम खास भइदियो कि, अनि त्यहाँ पनि म आउन चाहिँ खास पाइनँ। अनि अहिले लिनक्सको चाहिँ तपाईँको ठ्याक्कै बिदा पनि थियो अहिले, अनि कलेजले बन्द पनि गरिदिइरहेको थियो। अनि सरले 3 डेज मात्र भन्नुभयो, ल ठिक छ, ठिक छ, 3 डेज मात्र अनि जाउँ न त, सरसँग एटलिस्ट इन्ट्रेक्सन त भइन्छ नि हिसाबले चाहिँ आएको। तर चाहिँ आउँदा चाहिँ लिनक्सको बारेमा मलाई मेरोमा चाहिँ लिनक्स इन्स्टलै छ, तर मलाई लिनक्स युज गर्न चाहिँ आउने चाहिँ थिएन कि, इन्स्टलै छ तर लिनक्स युज गर्न आउने चाहिँ थिएन। मैले चाहिँ दायाँमा हेर्थेँ, युट्युबमा हेर्थेँ, दायाँमा हेर्थेँ, अब त्यो युट्युबमा हेर्दा बोरै लाग्यो कि। अब यहाँ सरसँग आएर मैले अलमोस्ट अराउन्ड तपाईँको 12 घन्टा जस्तो बसेँ क्या, त्यस्तो फिलै भएन कि।
दाइले भने जस्तो इन्फ्लुएन्स।
तर यत्रो लङ टाइम मैले खास हुन्छ नि तपाईँको बिहान 6 बजी बेलुकासम्म पढेकै थिएन कि, हुन्छ लाइफको फर्स्ट एक्सपिरियन्स भनौँ न यसलाई चाहिँ। अनि त्यो लास्टको एक घन्टा चाहिँ मलाई हल्का गाह्रो हुन्छ किनकि युज टु छैन नि त म, अनि खास त्यही भएर चाहिँ भएको थियो।
अरूहरूलाई हेर्दै पनि मन खुसी बनाइयो सुरु सुरुमा होइन।
हजुर हो सर, हो त्यस
अब बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म बस्नु भनेको त मान्छेले ल पैसा दिन्छु बस्दैन भन्दा पनि बस्नु सक्दैन कि, किनभने त्यो कन्सट्यान्ट बस्नुलाई गाह्रो हुन्छ।
हजुर हो नि सर, हजुर हजुर
मेडिटेसन गर्न चाह्यो भने मान्छे बौलाउँछ 2 दिनमा, अब त्यत्रो 10-12 घन्टा कसरी सक्छ त। तर अब नयाँ टेक्नोलोजीमा ल्याबको कुरा होइन, अब नयाँ मान्छेसँग नयाँ इन्भाइरोमेन्ट नयाँ प्लेटफर्म सबै कुरा होइन, अनि त्यो अब आएर बस्दाखेरि अनि ठ्याक्कै सुरुको दिन कस्तो फिल भयो?
हजुर हजुर। अन्त सुरुको दिन चाहिँ स्टार्टिङ चाहिँ होइन सर, मैले हल्का बिहान मैले केही पनि खाएको थिइनँ कि सर।
मैले निकै भोक भोकै पनि राखिदिन्छु कि बेला बेला यसो याद होस् न भनेर।
बिहान खास सबैले आउँछ चाहिँ हजुर, मेरो चाहिँ उताबाट आउँदा तपाईँको हल्का टाइम लाग्छ, 3:30 म हिँडेको थिएँ, बिहान 6 बजी दौडेँ। अनि सबै क्लास एटेन्ड क्लास गर्नु 6 बजी अनि दौडेर आएको थिएँ। अनि बिहान चाहिँ खाना खाएको थिएन, मलाई चाहिँ कस्तो त्यो खाना खाएपछि त्यो हुन्छ नि अब गाह्रो भएको जस्तो आइआएको जस्तो फिल भयो क्या। अनि खाजा खाएपछि त फेरि खतरा भइहाल्यो नि होइन सर।
अनि कस्तो लाग्यो त ल्याबहरू गरियो, अनि पढ्ने तरिकाहरू कसरी पढ्नुपर्छ के कस्तो फिल भयो त?
हजुर होइन सर, ल्याब त
ठ्याक्कै मनमा त धेरै कुरो छ तर आफूले सेयर गरेपछि त हल्का हुन्छ नि त फेरि।
हजुर हजुर सर, होइन सर, ल्याब त यसरी सर लिनक्स अहिलेसम्म युज गरेको नै थिएन कि सर। मेरो लागि चाहिँ यो लिनक्स यसरी युज गर्नु मेरो लागि सबसे ठुलो अचिभमेन्ट जस्तो फिल भइरहेको छ अहिले चाहिँ। जसमा म डेप्थमा अहिले खास सिक्न खास पाएँ नि, त्यो चिज त मैले युट्युबमा हेरेर नि खास पाउँदैन कि सर। र मैले अनि हिजोबाट चाहिँ तपाईँको रेड ह्याटको बारेमा पनि हेरेको थिएँ एउटा चाहिँ, अनि रमाइलो हजुर हजुर त्यस्तो फिल भयो, फिल आयो क्या अहिले चाहिँ बवाल भयो सर।
रमाइलो हो, जे पनि पढ्छु पढ्छु अहिले सकाइदिउँ जस्तो भयो है। हो त्यही हो, पाइला टेकाउने हो, हिँड्ने आफूले।
भन्नाले सिएसआइटी पढ्दै होइन विषय, त्यसमा पनि भन्दा कम्प्युटर नेटवर्किङ लास्टमा
होइन म विषय पढ्दैन त होइन छ हाम्रो फोर्थ सेम कि फिफ्थ सेममा छ, फिफ्थ सेममा छ सर।
सब्जेक्ट त राम्रो रहेछ विषय चाहिँ।
कम्प्युटर सबैमा हुन्छ हजुर।
अनि कसरी पढ्नुपर्छ जस्तो लाग्छ त? अब पहिले कसरी पढिन्थ्यो, अहिले पढ्ने तरिका कस्तो हो त?
हजुर होइन सर, हाम्रो त मेन अप्रोच भनेको चाहिँ हाम्रो जस्तो हुन्छ असाइनमेन्ट खास गर्ने, एक्जाम क्लास पास गर्ने, अप्रोच त्यही छ अहिले पनि। यो कलेज
असाइनमेन्ट यताउता सारसुर गरेर सल्टाइदिने, एक्जाम कसरी पास गर्ने होइन?
एक्जाम कसरी पास गर्ने
ल्याबको पिडिएफमा त्यही छ।
त्यही नै हुन्छ सर भन्छ।
ल्याबको पिडिएफ होइन, त्यही पिडिएफमै ल्याब हुन्छ, आफै एक्जिक्युटिभ हुन्छ, सारिदियो सक्यो होइन।
कमान्ड त्यही कमान्ड
हजुर
अनि ट्याक्कै मान्छेलाई अब म यस्तो बन्न पाए हुन्थ्यो, यस्तो सिक्न पाए हुन्थ्यो, यस्तो स्किल्ड बन्न पाए हुन्थ्यो, यस्तो नलेज लिन पाए हुन्थ्यो भन्ने एउटा मान्छेको माइन्डमा हुन्छ नि, सबै विद्यार्थीको माइन्डमा यही छ क्या बच्चैदेखि।
हजुर हजुर
अनि सबै त्यही छ क्या। अब एक दुई क्लास पढ्नेले पनि ए म यसरी साइकल चलाउन पाएँ, म यसरी यो चलाउन पाएँ, मैले यसरी ड्रइङ गर्न पाएँ भन्ने हुन्छ। हरेक कुराको आफ्नो अप्रोच हुन्छ नि। तर हामी त IT फिल्डको मान्छे हो, IT फिल्डमा ठ्याक्कै कसरी पढ्नुपर्छ जस्तो लाग्यो त अहिले अब एक्सपिरियन्स भएपछि?
सर,
पढ्ने सिस्टम कसरी पढ्दा चाहिँ मान्छे बेस्ट बनिँदो रहेछ, त्यो माइन्डमा के अन्डरस्ट्यान्डिङ डेभलप गर्नुभयो तपाईँले?
हामीले खास रियल टाइममा कसरी जब गर्छ है, कसरी काम गर्छ भने त्यो कुरा चाहिँ हामी प्र्याक्टिकल सिक्न पायौँ नि त। त्यस कारणले चाहिँ हाम्रो फ्युचर चाहिँ एकदम इन्हान्स हुन्छ कि सर भन्छ त्यसरी देखेको देख्न चाहिँ।
अनि तपाईँलाई मजाले सिकाउने मान्छे पनि पाउनुभयो, गाइडलाइन्स गर्ने मान्छे पाउनुभयो, कसरी पढ्ने पनि पाउनुभयो।
टिचर्स मेन त गाइडेन्स नै हो सर हाम्रो चाहिँ।
अब ए म एक्लै बसेर अब खतरा बन्छु, एक्लै अगाडि बढ्छु भन्ने अप्रोच आयो कि माइन्डमा होइन? एक्लै गरेर यतिसम्म हुन्छ, ग्रुपमा गर्दाखेरि यतिसम्म हुन्छ, एउटा हुन्छ नि।
हजुर
एक्लै हिँड्नु र टिममा हिँड्नुमा होइन, ग्रोथको कुरामा त्यो कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
के गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ?
होइन सर, होइन मैले के सेम भिजन छ भने चाहिँ ग्रुपमा हिँड्दा खास बेटर हो। यदि अब अरूको फिल्ड अर्को छ भने त उनीहरूलाई खास ल्याउन सकिनँ नि। त्यो खास केसमा चाहिँ अब सकेसम्म त आफ्नो खास भाइ बहिनीहरूलाई आफ्नो खास जति पनि कनेक्सन हुने फ्रेन्ड्सहरूलाई चाहिँ भन्ने हो, हामीले त्यो जाऊ भन्ने हो।
कसैले सुन्दैन नि त, के गर्नुहुन्छ भन्दा इग्नोर गरे गरे गर्छ। मलाई त इग्नोर गर्छ, वर्षौँ वर्ष इग्नोर गर्यो मलाई पनि, सबैलाई थाहा छ म यो हो भन्ने।
हजुर
मलाई मजाले इग्नोर गर्छ, गाली पनि पेलिदिन्छ अलिअलि बेला बेला मान्छेले होइन।
हजुर
तर कसरी मान्छेलाई कन्भिन्स गर्ने त? हिजो आफू जस्तै त धेरैजना मान्छे छ, हिजो आफू जुन फेजमा थिए होइन, जुन फेजमा हुनुहुन्थ्यो, आज त हजारौँ लाखौँ मान्छे छ।
हजुर सुन्दैन।
उनीहरूले कुरो त सुन्दैन, किनभने नखाएको चक्लेटको त स्वाद थाहा हुँदैन।
हजुर
तपाईँले खानुभएको छ, फिल गर्नुभएको छ, कसरी कन्भिन्स गर्दा चाहिँ हुन्छ त मान्छेलाई?
साथीहरूलाई भन्दा होइन, भाइ बहिनीहरूलाई चाहिँ हामीले खास कन्भिन्स गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ है।
नयाँ जेनेरेसनमा साथीहरूमा सबै यो मुभमेन्टको, आइटीको, नेपालको आइटीको एजुकेसनको मुभमेन्टको एउटा इम्प्रेसन दिनको लागि होइन, ल यस्तो हो है भन्नको लागि, उनीहरूलाई दिमागमा यो कुरा छिराउनको लागि के के गर्नुपर्छ जस्तो लाग्छ?
सबसे फर्स्ट आफूले खास समथिङ
कम्युनिटीले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर मैले के सबसे फर्स्ट आफूले समथिङ केही खास गरेर देखाउनुपर्छ कि, अनि त्यसपछि मात्र उहाँले चाहिँ बिलिभ गर्नुहुन्छ नि त, यो मान्छेको पास्ट त उयस खास थियो, राम्रोसँग गर्ने थिएन, अहिले रिसेन्टली उसले खास कसरी खास नलेज खास पायो कि मान्छेहरू आफूले खोज्छन् कि। त्यसपछि चाहिँ अब सर्कल फ्रेन्ड सर्कलहरूले पनि त्यसपछि उहाँहरू पनि आउँछन्। र अनि खास कम्युनिटीको हिसाबले त अब हामी खास कम्युनिटी ग्रुपमा खास भइहाल्छौँ र हामीहरूले खास सक्ने कुरा त अब हजुरको पेजहरू नै हामीले खास के अरे सेयर गरिदिने हो। हस्, त्यही नै हो सर।
ल धन्यवाद भाइ, धेरै राम्रो विचार। अनि भाइ थापाथलीको भाइ नाम पनि भनिदिनु, तपाईँको नाम पनि भनिदिनु न।
हजुर मेरो अनिल राजभण्डारी, म चाहिँ गुन्डा 8 भक्तपुर, अहिले चाहिँ सूर्य विनायक 7 भक्तपुर भएको छ।
ए तपाईँ भक्तपुरको प्योर त्यहीँ पहिलेदेखिकै पुरानै भनेपछि तपाईँ नेवार भाषाहरू सबै आउँछ?
हजुर त्यहाँको लोकल। हजुर आउँदैन।
आउँदैन? कस्तो नेवार? अनि त्यो सांस्कृतिक कुराहरू आउँछ?
हजुर आउँछ सर, त्यो त हामी होइन।
आउँदैन भने हामीले त्यो ल्याएर बजाउनेहरूले नि हिर्काइदिन्छ, हामीले सिक्नु पऱ्यो नि, सांस्कृतिक कुरो सिक्नु परेन।
हजुर हजुर पढेको
हामीलाई त्यहाँ लानु पऱ्यो भक्तपुरतिर हामी जान्छौँ त्यहाँको
मैले उसलाई भनिसकेको छ, तिमी प्योर नेवार हुनुपर्छ, तिमी झन्डी मुकुट हुन्छ नभए भनेर।
हो। हामी त्यो आइटीमा पनि बेस्ट हुनुपर्छ र एउटा वर्ल्डमा ए नेवार भनेको यस्तो हो भन्ने त्यो इमेज पनि दिनुपर्छ हामीले है।
आफ्नो धर्म संस्कृतिलाई छोड्ने छैन।
त्यो पनि एउटा हाम्रो आइडेन्टिटी हो।
होइन सर, फेरि कस्तो छ सर, हाम्रो चाहिँ एक्ज्याक्ट तपाईँको भक्तपुर बजार पर्दैन सर, हामी हल्का छेउमा पर्छ कि।
मेरो पनि जङ्गल छेउमै घर हो, तर मन चाहिँ मेरो सहरमै छ क्या हो। ल ठिक छ, धन्यवाद। भाइको
मेरो नाम उज्जवल पौडेल। म ब्याचलर फर्स्ट इयरमा छु बल्ल, अब भर्खरै सुरु हुँदैछ। अनि जीवन सरसँग मैले खासमा चिनेको चाहिँ साथीबाट हो। साथीले कुरा गर्दा गर्दै, साथीको नाम चाहिँ शशाङ्क घिमिरे, उसले सिसिएनए गरेको थियो।
साथीको नाम पनि लिइदिउँ न।
खास ऊबाट चिनेको हो मेन चाहिँ। त्यस हजुरको बारेमा अब सरले पढाउने तरिका, अब सरले कसरी पढाउनुहुन्छ, कति मटेरियल दिनुहुन्छ, कसरी के कनेक्सनहरू।
के भन्थ्यो उसले चाहिँ? धेरै नै लोभ्यायो क्या हो झ्याप्लेले।
अनि लोभ्याउने भन्दा नि सरको बारेमा कुरा चाहिँ गर्थ्यो, अनि नेटवर्किङको बारेमा। अनि म नि पहिल्यैदेखि पढ्दै थिएँ अलिअलि, आफै आफै पढ्थेँ अलिअलि। त्यस्तो डिप रुटेड नलेज त थिएन ममा, अब सर्फेसली पढिन्थ्यो, आफ्नो मात्र पढ्यो। अनि उसले चाहिँ कुरा गर्थ्यो। अनि सिसिएनए जोइन गर्दा के हुन्छ त मैले भन्दाखेरि पछि अलिक ढिलै भइसकेको थियो, अनि अलि चाहिँ जोइन नगर्दै ठिक हुन्छ, अब आफूले नै पढ्नु पऱ्यो अलिअलि, त्यसपछि बल्ल जोइन गर्नु मिल्छ भनेर त्यो जोइन गर्न पाइनँ मैले। अनि त्यसपछि चाहिँ कुरिरहेको थिएँ। अनिखेर सरको खासमा मैले थाहा पाएको चाहिँ शनिबार बुट क्याम्प थियो, शुक्रबार थाहा पाएको थिएँ मैले बुट क्याम्प भनेर। अनिखेर सरलाई फोन गरेँ, सरको फोन अफ रहेछ। अनि मेल पठाएर अनिखेर कन्फर्म गरेर सिधै आइहालेको म। अब पहिला पनि अब मैले पहिला चलाउँदाखेरि चाहिँ भिएमवेयर आफैले इन्स्टल गरेर युट्युबको भिडियो हेरेर, अब त्यस्तै त हो नि, खासैमा थाहा थिएन। अनि रेड ह्याट चलाउँथेँ अलिअलि, चलाउँदाखेरि त्यो खासै नलेज त थिएन, यस्तो यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो, इन्टरफेसहरू के के छ भन्ने चाहिँ अलिअलि नलेज चाहिँ थियो। सरको क्लासमा आएर पहिलो दिन बस्दाखेरि धेरै कुरा जानियो। अनि त्यहाँदेखि नै सरको पहिलो क्लासमा चाहिँ अलिक गाह्रो गाह्रो भएको जस्तै भयो, अब थाहा थिएन के कस्तो हुन्छ भनेर।
धेरै नै पेलिदिएको नि त मैले।
म अलिक प्रिपेयर्ड नै थिएन। अब फ्राइडे जानेर
अलिअलि सेटअपहरू हुन्छ होला, हल्का हल्का जान्छ होला, अरू वर्कसपहरू जस्तै हुन्छ भन्ने हुन्छ नि त। अब मैले केही फर्मालिटी नगरिकन होइन धन्न नै पेल्न थालेँ।
त्यस्तो नलेज थिएन।
अनि कस्तो भयो त, कस्तो फिलिङ भयो?
पहिलो दिन चाहिँ मलाई नै गाह्रो भयो, घर गएर नै गाह्रै भयो।
गुड मर्निङ भनेर।
दोस्रो दिनदेखि चाहिँ सरसँग कनेक्ट हुँदाखेरि चाहिँ एकदम मोटिभेटेड नै भएँ म। त्यो डिफ्रेन्स चाहिँ अझै पनि फिल हुन्छ।
दोस्रो दिनदेखि पनि त्यही हो, अब अरू अरू सब्जेक्टहरू पढ्दा र कलेजमा पढ्दा, स्कुलमा पढ्दाखेरि चाहिँ खासमा अब कलेजमा पढिन्छ, अनिखेर घर गएर त्यसै सुत्ने खालि, त्यो इन्ट्रेस्टै हुँदैन, किनभने केही जानेकै हुँदैन। अब यहाँ पढ्दा चाहिँ मैले यहाँ पढेर घर गएर एकचोटि नहेरिकन चित्त बुझेको थिएन। त्यो चाहिँ एकदम डिफ्रेन्स फिल भयो।
राति सुतेर आउनु भनेर पठाएको, पढेर आयो है।
सुत्नु मन लागेन नि त सर तपाईँसँग पढेको भएपछि।
त्यो दिन त कोही सुत्दैन सायद।
ठिक छ, त्यो भित्र मनदेखि नै त्यो अलग्गै आउँछ कि त्यो तपाईँहरूको आफ्नोपन हो क्या, त्यो तपाईँहरू जे हुनुपर्ने हो नि त्यही हुनु भएको हो क्या त्यो।
पहिलो दिन चाहिँ अलिक गाह्रै भयो, पहिलो दिन चाहिँ गएर सुतेँ नै। दोस्रो दिनदेखि चाहिँ त्यो थकान त्यो रहेन क्या सर। अब त्यो चाहिँ फिल हुन्छ मलाई।
एकदम उडे जस्तो आनन्द होइन, सिकेपछि जानेपछि होइन।
निद्रा नलाग्ने के बेसी खानसँग त।
ए ल, अनि कस्तो लाग्यो त अरू कुराहरू सबै कोलाबोरेसनहरू यो सबै कुराहरू?
कोही एकदम रमाइलो लागेको छ अहिले त। अब भर्खरै जान्दै गर्दा पनि अब
हुन्छ हुन्छ।
डिप लेभलमा जाँदाखेरि अब यसरी कम्युनिटीहरू दाइहरू चिन्दाखेरि।
अनि अब आइओयुको त देशमा त लाखौँ विद्यार्थी छन् होइन, पढ्छन्, एकाडेमिक पास हुन्छन्, जान्छन्, लोकसेवा भेट्छन्, कति यता प्रोफेसनल स्किलमा अलिअलि अब जति सकिन्छ कोसिस गरेर अगाडि बढ्छन्। गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ त ब्याचलरमा आइटीको स्टुडेन्टहरूले?
ब्याचलरमा IT
ठ्याक्कै स्टुडेन्टले ब्याचलर जोइन गरेपछि ध्यान दिनुपर्ने कुरा के के लाग्छ? कलेज पढ्छन्, उनीहरूको आफ्नो कलेजको डिग्रीहरू अगाडि बढ्छ होइन, सबै फर्मालिटीहरू छ आफ्नो ठाउँमा, तर विद्यार्थीले के के कुरा चाहिँ गर्नै पर्छ त बेस्ट हुनको लागि?
ब्याचलर
एकाडेमिकदेखि बाहेक के के कुरामा ध्यान दिनुपर्छ हामीले? कस्तो कुराहरू चाहिँ तपाईँले इम्पोर्टेन्ट मान्नुभयो, आफूले रियलाइज गरेको कुरोहरू के के छ?
मैले इम्पोर्टेन्ट मानेको चाहिँ खासमा अब ब्याचलर पढ्दाखेरि एउटा भिजन र स्किल दुई कुरा भयो भने चाहिँ धेरै नै धेरै नै प्रोग्रेस गर्न सकिन्छ जस्तो लाग्छ। त्यो मैले बल्ल रियलाइज गर्दैछु अब ब्याचलर लेभलमा। अब त्योभन्दा अगाडि नै रियलाइजेसन गर्न सकायो भने अरूलाई, अब जस्तै हाम्रो न्यू जेनेरेसनलाई त्यति गर्न सक्यो भने चाहिँ धेरै कुरा हुन्छ जस्तो लाग्छ।
चाहिएको त्यही हो नेपालमा होइन। नेपालमा अहिलेको सबै भाइ बहिनीहरूले चाहेको त्यही हो र बुवा आमाको त मुटुको त्यो ढुकढुकी नै हो क्या, एउटा यस्तो भइदियो हुन्थ्यो भन्ने नि त्यही हो क्या बुवा आमाको, भन्न नसकेका मात्रै हो, बाहिर हामीले नबुझेको मात्रै हो। प्रत्येक बुवा आमाको यही हो कि उनीहरूको चाहिँ एउटा स्किल र भिजन भएर बाहिर निक्लोस्, जेसुकै गरोस्, मलाई छोराछोरीले पैसा नकमाओस्, ठुलो मान्छे नबनोस्, तर जेमा लागेको छ त्यसमा चाहिँ एकदम स्किल र भिजन लिएर अगाडि बढोस्, जेसुकै गरोस् आफ्नो खुसी, मलाई यो गर ऊ गर भन्ने पनि छैन भन्ने नै हुन् क्या। अहिलेका बुवा आमाहरू सबै बुझिया छन् नि त, जबरजस्तीले त हुँदैन त्यही पनि। अनि नयाँ भाइ बहिनीलाई चाहिँ तपाईँले के आफूले गर्नु मन छ अहिले र फ्युचरमा होइन, के के गर्नु मन छ भित्रदेखि? अब हामी जस्तै अब समय बितिरहेछ उनीहरूको पनि होइन, आज भोलि गर्दै गर्दै उनीहरूको एमहरू कहाँबाट कहाँ पुगिरहेछ होइन, कति मान्छेले आफ्नो प्यासन थाहा पाएको छैन, टिम भेटेको छैन होइन, बिजोग छ नि सबै भाइ बहिनीको त सिधा भन्दा। अब स्कुलले जबरजस्ती आफ्नो एजुकेसन कोच्या छ, कलेजले कलेजको हिसाबले कोच्या छ होइन, स्कुलले महिनाको 5,000 लियो भने 5,000को कोचाइ हो होइन, 10,000 लिएछ भने 10,000को कोचाइ त्यही हो। बच्चाले भारी बोकेको छ, दिमागमा टेन्सन छ, बुवाले इन्जिनियर बन भन्नुहुन्छ, आमाले डक्टर बन भन्नुहुन्छ, बच्चा यो बन्छु भन्छ, बुवाको पनि मान्नु छ, आमाको पनि मान्नु छ, आफ्नो मनको पनि मान्नु छ। अब सोसाइटीमा एउटा देखेको छ त्यो कुरो पनि सोसाइटीको पनि एउटा इन्सपाइरेसन छ होइन, कोही मान्छेहरूको सोसल मिडिया अब दुनियाँ एडभर्टाइजिङको पनि आफ्नै कुरोहरू छ, दुनियाँ छ नि त। अब त्यो त्यसरी एकदम चपेटामा परेको भाइ बहिनीलाई चाहिँ मैले चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा के लाग्छ, के सोल्युसन छ आफ्नो माइन्डमा, कि ए हुँदै जान्छ जेसुकै होस् भन्ने खालको छ कि होइन? एउटा हुन्छ नि त आफ्नो मनमा, त्यो भाइ बहिनी त आफूलाई त्यहाँ देखिन्छ नि त उनीहरूको लाइफमा होइन, त्यो ठुलो 1 क्विन्टलको भारी बोकेको हो कि ब्याग बोकेको होइन, त्यो बच्चा अब स्कुल जाँदै गरेको बच्चामा त आफ्नो लाइफ त देखिन्छ त्यहाँभित्र होइन। त्यो सम्झना आउँदाखेरि माइन्डमा के हुन्छ ट्याक्कै, कस्तो गर्नु मन लाग्छ? एउटा तपाईँ त इन्जिनियर मान्छे हो, पढ्दै गरेको, त्यो बच्चाको लागि त खतरा मान्छे हो। अब एरोनोटिक पढ्यो भए दाइ चिल जस्तै उडाउँछ पछि होइन, विमान बनाएर भन्ने सोच्थ्यो होइन। इलेक्ट्रिकल पढ्दाखेरि अब कहिल्यै इलेक्ट्रिसिटी जाँदैन, कहिल्यै आगो लाग्दैन, यहाँ त्यहाँ कहिले पनि डिजास्टर हुँदैन, इलेक्ट्रिसिटीको सबै दामी हुन्छ यहाँ त्यहाँ भनेर सोध्छ नि त बच्चाहरूले त। अब जे पनि उनीहरूको माइन्डमा त फुल जस्तो फुल्छ क्या, जे पनि जुनसुकै फिल्डको मान्छे अब सिए भयो भने आमामा के के गर्छ गर्छ भनेर सम्झेला होइन।
होइन? त्यस्तो हरेक हुन्छ नि त। अब पब्लिक स्पिकिङको, अब आर्ट्सको, कमर्सको मान्छे हरेक मान्छेलाई देख्दा उनीहरूको माइन्डमा एउटा अलग्गै फुल फुल्छ क्या, त्यो फिल्डसँगको त्यो ड्रिम देखिन्छ। तर ठ्याक्कै त्यो बच्चामा तपाईँले के देख्नुहुन्छ, मैले के गर्नुपर्छ जस्तो लाग्छ?
सरले भने जस्तै अब बर्डन त एकदमै बर्डन हुन्छ। अब मैले मेरो विचार चाहिँ अब मैले जुन कुरा अहिले जान्दैछु त्यो कुरा फ्युचर जेनेरेसनलाई अलि अगाडि नै मैले जुन लेभलमा आएर त्यो कुरा बुझ्दैछु तिनीहरूले त्यो कुरा एकदम बेसिक लेभलदेखि जुन लेभलदेखि ग्रो हुन थाल्छ नि त्यो कुरा त्यहाँदेखि बुझाउँदै आयो भने सजिलो हुन्छ होला।
जब ड्रिम भन्ने कुरा उनीहरूलाई अलिअलि माइन्डमा खेल्न थाल्छ त्यति बेला यो कुरा चाहिँ उनीहरूको माइन्डमा रोप्नु पर्यो, बिरुवा जस्तो रोपिदिनु पर्यो होइन। जब बढ्दै जान्छ उसले पनि आफ्नो भिजनहरू मिसनहरू आफै मिलाउँदै मिलाउँदै जान्छ। कुनै कुराले डिप्रेस बनायो भने होइन मेरो त यो छ, के को टेन्सन भनेर होइन सम्हालिँदै अगाडि बढ्छ। अनि हामीले इम्प्याक्ट चाहिँ कसरी पुऱ्याउने त, हाम्रो त भिजन त भयो होइन, ठ्याक्कै इम्प्याक्ट चाहिँ कसरी पुऱ्याउने त? ल कोही मान्छे सामान्य सिटीमा जागिर सागिर खाने बुवा आमाको छोराछोरी छ, किसानको छ, अथवा मागेर ल्याएर खुवाउने पनि त्यस्तो पनि हुन्छ फ्यामिली, सरकारी कलेजमा पढिरह होला अथवा कहाँ पढ्या होला, ड्रप आउट विद्यार्थी होला, केही न केही कुनै न कुनै हिसाबले इन्टरनेटको एक्सेस हुनसक्छ होइन, उसलाई केही कुराहरू हेर्न सक्छ, उसले अरूकै रेडियो टिभीमा भए पनि मोबाइल पनि चलाउन सक्छ नि त होइन। अब त्यस्तो विद्यार्थीलाई चाहिँ हामीले कसरी इम्प्याक्ट पुऱ्याउन सकिन्छ त नयाँ जेनेरेसनमा? हाम्रो फिलिङ त छ, फिलिङ त देशै बनाउने छ, पुरै मिसन छ, तर कसरी इम्प्याक्ट पुऱ्याउने त त्यहाँसम्म?
त्यसको लागि नेपाल अनलाइन स्कुलले गरिरहेको छ। त्यसमा नि अब मैले के कन्ट्रिब्युट गर्न सकेँ,
त्यसमा पनि त अनलाइन छ नि त नेपाल अनलाइन स्कुलमा गर्ने चाहिँ के त, अनलाइन मोबाइलै नभएको विद्यार्थी पनि होला, टाढा होला होइन, अब बाह्रैसम्म उसले अनलाइन हेर्न नपाउला, तर ब्याचलरमा त पाउँछ नि त। जिन्दगीभरि मोबाइल नचलाओस् भनेर त कसैले लेखापढी त गरेको छैन, मोबाइलै नचलाओस् इन्टरनेट नचलाओस् त भनेको छैन, चलाउँछ कुनै बेलामा, कुनै लाइफको कुनै फेजमा हामीले हेल्प गर्न सक्छौँ हरेक विद्यार्थीलाई, तर गर्नुपर्ने त सुरुदेखि हो। कस्तो कस्तो प्लानिङहरू गर्न सकिन्छ त्यो तिमीहरूको के आइडिया छ यसमा?
त्यही टिमहरू बनाएर जान सकिन्छ स्कुल।
के स्कुल स्कुलमा अलिअलि सकेसम्म कहाँ कहाँ सकिन्छ एकचोटि भिजिट गर्ने? देशभरिको IT कलेजमा त मैले सकेसम्म कुदेँ, तर मैले पनि त कुदिरहनु पऱ्यो नि, तर मैले मात्रै सधैँ कुदिरहन सक्दिनँ, मेरो फ्लेभर मन नपर्ला कतिलाई, मैले सबैलाई टच गर्न नसकुम्ला, तपाईँले टच गर्न सक्नुहोला, कति कुरा मैले भनेको कुरा उसले भन्दाखेरि मभन्दा राम्रो इम्प्याक्ट बनायो आज होइन, फरक छ नि त होइन।
एक्सपर्टहरू चाहिन्छ अरू भलन्टियर।
एक्सपर्टहरू चाहिन्छ होइन, अब अगाडि ग्रो गर्दै गरेको मान्छेहरू जाने, भिजिट गर्ने, कसरी टिम बनाउने त? कोही आफ्नो ठाउँमा चाहिँ के गर्ने? तपाईँको ठाउँमा हामी जाउँ न मिलाएर सकिन्छ नि त, एउटा इम्प्रेसन त दिन सकिन्छ नि त, तपाईँलाई पनि प्रेजेन्ट गर्न सकिन्छ।
आफ्नो क्षेत्र हेर्ने,
आफ्नो क्षेत्रको आफूले लिड गर्न सकिन्छ।
आफ्नो आफ्नो क्षेत्र आफै हेर्ने होइन, सकेसम्म होइन, आफै गर्नु खोज्ने क्या।
गरौँ न आफ्नो क्षेत्रमा त, तिहारमा त मेरो घरमा म बत्ती बाल्छु, बालेन तिमीले, छैन तिमीसँग बत्ती पुगेन, मसँग उब्रेको छ, लाउ लाउ बाल भनेर त दिन्छ त सेलिब्रेसन त
त्यो दिन्छ।
होइन। शिक्षाको ज्योति चाहिँ किन नबाल्ने? के चाहिँ गर्न सकिन्छ त?
त्यसको लागि त एउटा टिम नै चाहियो। टिममा पनि आफूले कन्ट्रिब्युसन गर्न सक्नु पर्यो। त्यसको लागि अब धेरै विकट ठाउँहरूमा आफू आफू कसरी पुगिन्छ, टिमसँगै गएर त्यही भिजन एउटै बनाएर गर्न सक्यो भने हुन्छ।
सुरुवात आफूले त गर्नु पर्यो नि त आफ्नो ठाउँबाट। तर यहाँ त गरौँ गरौँ भन्दा पनि पुरै जरा गाडेर त्यो अब काँटी पनि सानो ठुलो काँटी हुन्छ नि, ठुलो जस्ता पातामा ठुलो काँटी हालिन्छ, किनभने धेरै गरुङ्गो सामान छ होइन, उडायो भने गाह्रो हुन्छ होइन, यसलाई थाम्नलाई ठुलो काँटी चाहिन्छ भने जस्तो हाम्रोमा त विद्यार्थीले यसरी काँटी लाएर बसेछ नि दिमागमा, त्यो हलिनेवाला छैन 20 वर्ष सम्झायो भने। अब यस्तो खालको परिवेशमा हामीले कसरी यस्तो मिसनलाई अगाडि बढाउने त?
टिमको मान्छेहरू।
कुरो एकदम मिठो गर्छ, यस्तो मिठो गर्छ कि तुरुन्तै सबै देशभरिको फुल टिपेर ल्याएर फुलमाला लगाइदिइहाल्नु जस्तो लाग्छ, त्यस्तो कुरो गर्छ। तर एक्जिक्युसनमा कोही जाँदैन, टाइम भन्ने दिँदैन, बरु फेसबुकमा भाइरल कुरा हेरेर बस्छ, संसारको जम्मै पोर्नोग्राफी भिडियो हेर्छ बरु बसेर, तर आफ्नो भाइ बहिनीलाई पनि सिकाउँदैन, कम्युनिटीको त कुरै छोड्नुहोस्। हो त्यो लेभलमा अड्किरहेको छ हाम्रो माइन्डहरू, सोसाइटीहरू। कसरी अगाडि बढ्ने तिमीहरू भन त? हामी हाम्रो कुरो त रियलाइज गर्नु पर्यो नि, यो हाम्रो समस्या हो नि, यो कसैको होइन नि। कसरी चाहिँ सुरुवात गर्ने त? त्यो मान्छेले जुरुक्कै कसरी उठाउने?
योगा, प्राणायाम, मेडिटेसनको सेसनहरू गराउने,
स्पिरिचुअल कुरा मनै पराउँदैन भने चाहिँ के गर्ने?
मन पराउने बनाउने
साइन्टिफिकली अगाडि बढ्ने होइन, इन्सपायर देखाउने गर्ने, इन्सपायर गर्दै लाने, त्यो ठिक छ, त्यो स्लो प्रोसेस धेरै राम्रो हामीले गरिरहेछौँ, स्लो छ तर पर्फेक्ट छ।
स्वस्ति नारायण।
तर जसलाई हाम्रो निड छ होइन, हाम्रो 5 मिनटको टाइमले त लाखौँ विद्यार्थीलाई त धेरै ठुलो गर्छ नि त। यही कुरा सबै विद्यार्थीले सुन्यो भने त बबाल हुन्छ नि त, उनीहरू त जाग्छ तुरुन्तै, डिप्रेसन त उनीहरूको त जिरो हुन्छ क्या, डक्टरको काउन्सिलिङ नै चाहिँदैन, औषधि खाँदैछ भने नि ऊ जाति हुन्छ क्या आजको आजै होइन, उसको त बडीमा हर्मोन नै पुरै चेन्ज हुन्छ क्या यो कुराहरूले त होइन। रियल कुराहरू छ नि त, एकदम रियल कुराहरू छ, सबै राम्रो छ। ठ्याक्कै हामीले सुरुवात चाहिँ कहाँबाट, आफू कसरी उठ्ने त, ठ्याक्कै मान्छेलाई कसरी उठाउने त, यो त कुनै सिनियरले त गरेर हुँदैन, सरले ल गर विद्यार्थीलाई भनेर हुँदैन, यो सरकारले यो गर ऊ गर भनेर पनि मान्छेहरू जाग्ने होइन, मान्छे त प्यासिभ छ, जगाउने कसरी, त्यो मेथड चाहिँ के हो त त्यो?
पहिला आफू बेस्ट हुनु पर्यो। पहिला आफू स्किल्ड हुने, आफू बेस्ट हुने, तब पो आफूले केही दिन सकिन्छ।
अनि म स्किल हुँदाखेरि त कति मान्छेले पढ्न पाएन नि, अहिले म खोजी खोजी हेल्प गरिरहेको छु कति कुराहरू, तर मलाई त मजा आएको छैन नि त, तिमीहरूलाई त मजा आएको छ मैले गरेको देख्दा, तर मेरो आफ्नो कुरो पनि छ नि त, मेरो पनि त आफ्नो पीडा छ नि।
अर्कै बेला पनि
मैले त मेरो जेनेरेसन र मभन्दा पुरानोले त गर्न पाइनँ नि त, के भयो त फेरि?
गर्दै
तिमीहरू स्किल हुँदा त गयो नि जम्मै, मैले पनि त धेरै स्किप गरेँ, मसँगको जेनेरेसनहरू त जम्मै गयो नि, खोलाको पानी बगेर गयो भने जस्तो होइन, गीत छ कि छैन, त्यस्तो भएन। अब तिमीहरूको टाइमको पनि त बगेर गइसक्यो नि त, नयाँ भाइ बहिनीलाई त गर्नु सोध्दैछौ। अच्छा, हामीले कति स्पिडमा आफूलाई ग्रोथ गर्नुपर्ने रहेछ त, त्यो कुरा रियलाइज गर्नुपर्छ कि पर्दैन हामीले? तिमीहरूले मात्रै होइन, मैले पनि, किन तिमीहरूले पनि केही कुरा स्किल अप गर्दैछौ, मैले पनि त अप गर्नु पर्यो नि त। नयाँ नयाँ टेक्नोलोजीमा त आजको आज धेरै कुरो छ है, यो आफ्नो ठाउँमा छ सबै कुरो होइन, तर मान्छेलाई कसरी उठाउने त सुतिरहेको मान्छेलाई,
रुटिन हुनु पर्यो पहिला, आफ्नो जीवन
मान्छेलाई कसरी जगाउने त, यो मुभमेन्टमा कसरी जगाउने? दिनै पछि भिक्टिम भइरहेछ, हुँदैछ। अब म राम्रो मान्छे बन्ने, अरूलाई हेर्नु, म राम्रो मान्छे बनिनँ भने टाइम लाग्यो भने 20 वर्ष के गर्ने, त्यतिर सुतेर बस्ने? के चाहिँ गर्दा राम्रो हुन्छ सबै भन त ल, कसरी मान्छेलाई जगाउने? आफ्नो आफ्नो ठाउँमा चाहिँ के गर्ने त नयाँ भाइ बहिनीलाई, फ्यामिलीको प्यारेन्ट्सहरूलाई के के गराउने त आफ्नो आफ्नो ठाउँमा कसरी? पहिले त जनचेतना हो, अवेर गर्नु पर्यो, कस्तो कस्तो कुराहरूले अवेर गर्ने त? यो एउटा छलफल हो नि होइन, यो हाम्रो क्लासमा अवेर भयो। यस्तै कुराहरू हामीले ओपनली गर्नुपर्छ कि पर्दैन?
यही कन्भर्सेसन आफ्नो फ्यामिलीमा गर्ने, क्लासमा गर्ने।
भनेपछि हामीले भ्लगिङ गर्दा यस्तो कुराको भ्लगिङ गर्ने नगर्ने, ए यता भाइ राणा मगर अशोक, यो कुरालाई हामी अगाडि निकाल्ने ननिकाल्ने भ्लगिङबाट?
असल।
कसैले गरेछ नेपालमा यस्तो भ्लगिङ? अगाडि बढ्ने कि नगर्ने, नबढ्ने? ग्याजेटको सबै व्यवस्था छ हामीसँग, जाँदाखेरि भोक लाग्छ, भ्लगिङ गर्न जाँदाखेरि यस्तो मोटिभेसन टाइपको होइन, हामीसँग सबै छ नि व्यवस्था, हामीले गर्ने कि नगर्ने भन? गर्ने हो, गर्नु पर्यो नि, किनभने आखिर जनचेतना जगाउने नै मेन कुरा हो कि, रियल कुरो गर्नु पर्यो नि त।
गर्ने।
जस्तै सिसन बानियाले भ्लगिङ गर्दा किन चल्छ?
ऊ एकदम डाउन टु
रियल छ,
उसले डाउन टु अर्थ छ, उसले जे पनि रियल गर्छ क्या,
अर्थ छ क्या।
रियल एकदम।
उसले केही कुरा गलतै गर्यो भने रियली देखाउँछ क्या र अवेर गर्छ होइन। उसले दुनियाँ बियर विस्की दुनियाँ खाइदिन्छ, रमाइलो गर्छ, चिल गर्छ, रियलमा देखाउँछ, त्यसको मजा कति छ।
बच्चासँग बच्चा भइदिन्छ, बुढाबुढीसँग बुढाबुढी भइदिन्छ, अनि मान्छेलाई चाहिने नै त्यही फ्लेभर हो क्या।
हो, हामीले यस्तै तरिकाले गर्नुपर्छ कि पर्दैन?
त्यो भएर
आइएसपीको इन्जिनियरहरूलाई के के पीडा छ त्यो सबै कुरो भन्नु पऱ्यो नि, सर सबै गर्नु पऱ्यो परेन? गर्नु पऱ्यो। यसको लागि म अझै वर्ल्डको टप लेभलको ग्याजेटको व्यवस्था गर्दैछु, आजभोलिमै गर्छु। हेर कुरा बुझ्यो नि, तिमीहरूले दिएको पैसा, लिनक्सको पैसा लगेर म बुझाउँछु र बबाल माइकहरू दामी खालको सेटअप लिएर होइन, वर्ल्डको बेस्ट आवाजको भोइस, हामीले बोलेको भोइस त्यति मिठो आवाज संसारको कसैको नहोस्, त्यस्तो टेक्नोलोजी युज गरेर क्याप्चर गरौँ, ठिक छ? र हालिदिउँ, सबैले पेजबाट आइडीबाट हाल्नु हो। मैले पढाएको नेटवर्किङको भिडियो जहाँ जहाँबाट डाउनलोड गर्न सक्छु हाल, मैले क्रिएट गरेको आफ्नो युट्युब च्यानलबाट डाउनलोड गर्दै हाल, कन्भर्ट गर, जे गर, मोनिटाइजेसन गर, जेसुकै गर, हाल तिमीहरू। म 2-3 हजार भिडियो दिन्छु लामो, कडा गर तिमीहरू सबै
हो सर, मलाई दिनु, म हेर्दैछु भिडियो एडिटिङ बनाउनु त्यहाँनिर।
गर। भिडियो एडिटिङको के चाहिन्छ सफ्टवेयर भन, म दिन्छु, हाल, जे जे गर्छौ हाल। कसैको राम्रो छ भने दिन्छौ भनेर सोध, ओपन सोर्स हुनु परेन? पर्यो नि, हाल सबै। त्यस्तो गर्दा कस्तो होला? बबाल हुन्छ कि हुँदैन?
अब आज फेसबुकमा गयो यसो हेर्दै गयो, कमेडी छ, सबै पोर्नोग्राफी कन्टेन्ट छ, पुरै पोर्नोग्राफी छैन तर 50% छ।
धेरै भइसक्यो।
त्यो आज हेर्यो भोलि हाल्यो, तपाईँ पनि हेर्नुहुन्छ, सबैले हेर्छ, अरू केही कन्टेन्टै छैन नेपालमा, हेर्ने के? बजार जानुहुन्छ भोक लागेछ, केही पाइँदैन, झिँगा भन्किएको छ, के गर्ने?
त्यही नै
फिलोसफीले अगाउने कि झिँगा भन्किएको पनि खाने, अलिअलि नाक समाउँदै खाने कि नखाने? खाने, अब बाध्यता छ।
अहिले ठुलो च्यालेन्ज भने नि त्यही हो अहिले
त्यो भयो कि भएन हाम्रो सबै त्यस्तो छ कि छैन भनेपछि हामीले त गर्नु पर्यो। ल बसौँ है, thank you. अनि हामीले गर्ने चाहिँ के क्या, ट्याक्कै कसरी अगाडि बढ्ने त्यो कुरो पो ल्याउनु पर्यो त। यो मुभमेन्टमा अगाडि बढेपछि त तिमीहरू त सबै लिजेन्ड हुन्छ नि फ्युचरमा त।
एक त फेरि एकचोटि जोसिएपछि आजै मात्रै जोसिन्छ, भोलि
हो त्यही त म भन्दैछु, त्यही भन्दैछु, मसँग पनि एक दिन मात्रै जोसिन्छ विद्यार्थी कि ममै
त्यस्तो हुनु भएन।
टचमा बस्नु पऱ्यो नि त।
केही कमजोरी छ, कि ममै केही कमजोरी छ भने भन, म पनि आफूलाई दबाई गर्नु पर्यो नि।
त्यस्तो टिमले पनि टचमा
कस्तो दबाई गर्नुपर्छ मैले आफूलाई पनि गर्नुपर्छ कि पर्दैन? पर्छ नि, म पनि।
डाइरेक्ट टचमा नबस्ने नि हुन्छ क्या, रिङ टोपोलोजीमा बस्ने हो सबैजना आनन्दले सक्यो नि।
त्यही टिमसँग टक्क मिलेर
यसरी गायब हुन्छ नि मान्छे, यसरी गायब हुन्छ विद्यार्थीहरू। आमामामा समस्या पर्दा नि यसरी सोध्छ कि आमामा त्यो मार्केटमा दलाली पसे जस्तो कि अब आफ्नै विद्यार्थीले कस्तो फिल हुन्छ। हामी त हेल्प गरिन्छ तर अर्को मान्छेलाई पनि भन्दैन कि ए चिन्छ, यो टिमलाई चिनाउनु हुँदैन, चिनेपछि अगाडि बढ्छ भन्छ, सेयर शुद्ध गर्दैन, इनबक्स पनि गर्दैन। ल बाहिर सेयर नगर्ने, इनबक्स गर, हेरोस् नहेरोस् के मतलब, हामीलाई गाली नै गरेन। कति भाइ बहिनीले गाली गरेको स्क्रिनसट पठाउँछ, तिमीहरूले सेयर गर्दा कति गाली गर्यो साथीहरूले पहिले, तर अहिले त रियलाइज भयो नि सबैलाई, यसको मजा त मैले लिने होइन तपाईँले लिने हो, हो कि होइन?
मैले त
यसरी गर्नु पर्यो कि हामीले।
कलेज गएको जीवन भट्टराईको फ्यान आयो
कुन कलेज हो?
सगरमाथा।
अब उसको फ्यान आयो भनेर भनिदियो कि अब उसलाई त केही रियाक्सन भएन, उसलाई त केही मतलब भएन।
ए।
पखेस भन्यो उसले त मनमा, उसले पखेस भने यसरी पखेस भन्यो नि, त्यहाँ उसले त्यो उसको मनमा जे फिलिङ आयो सबैको वरिपरि बस्ने मान्छेको मन पोल्यो, उसको भाइब्सले आफै पोल्छ, त्यो अटोमेटिक हुन्छ।
4 वर्षपछि थाहा
यो सबै बडी भनेको त्यस्तो हो। उसको आफ्नो औरा छ नि, उसको कति पोजिटिभ औरा छ होइन, तिमीहरूको सबैको छ नि। साथीहरूलाई आनन्द हुन्छ यार, तपाईँ कस्तो कुरो गर्छ यार, अस्ति अर्कै थिइस् भन्छ कि भन्दैन? तिमीहरूको आफ्नो औरा पनि डेभलप हुन्छ कि त्यो वरिपरिको भाइब्स पनि डेभलप हुन्छ। त्यो भगवान्को फोटोमा वरिपरि देख्दैन, त्यस्तै तिमीहरूकोमा पनि हुन्छ कि आफ्नो इनर्जी। खराब मान्छेको छेउमा जाऊ त खटपट भएर कस्तो हुन्छ, त्यो हुन्छ नि त। त्यो त बडीले त आफ्नो काम त गर्छ। हेर सबै म्याग्नेटिक कुरा हो संसारभरि, सबै एभ्रिथिङ म्याग्नेटिक हो कि होइन? त्यो त बुझ्छौ नि, साइन्सलाई त मान्नु पर्यो। त्यो पोजिटिभ नेगेटिभ त हुन्छ नि, फिल हुन्छ कि हुँदैन? होइन,
फ्यान त हो नि है।
मात्रै भनेछ मलाई अर्को जीवन भट्टराई जस्तो भन्छ फेसबुकमा। त्यति धेरै सेयर, सबै एमएसको सेयरदेखि लिएर एभ्रिथिङ गरेर लेडी भर्जन अफ जीवन भट्टराई भन्नसम्म भइसक्यो।
त्यस्तै के के भन्छ भन्छ मान्छे,
भनेपछि म त
जेसुकै भन्छ नि मान्छे।
तर स्क्रिनसट गरेर नै राख्ने हो क्या सर, स्क्रिनसट गरेर राख्ने नि 5
प्राउड फिल गर्छु।
अर्काले के सोध्छ भनेर त्यो पनि मैले सोध्थेँ होइन।
वर्षपछि फेरि आउने क्या रिप्लाई मेलमा पठाइदिने,
5 वर्ष पछाडि स्क्रिनसट गरेर राख, 5 वर्ष पछाडि मेलमा पठाइदेऊ।
मेलमा पठाइदिने हो, त्यही गरिरहेको छु मैले।
अब हेर तिमीहरूलाई त्यस्तो गर, मैले कुनै बेला म फ्रीमा ट्रेनिङ दिन्छु प्रत्येक कलेजको विद्यार्थीलाई, इन्डिभिजुअली भएन यो बुट क्याम्प पनि गाह्रो हुँदो रहेछ, म्यानेजै गर्न गाह्रो हुने, आउनु जानु दुनियाँ खर्च खानु कस्तो रिस्क होइन, मान्छेले हेपिदिन्छ, कस्तो गाह्रो हुन्छ। ए ट्रेनिङ के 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 गर्दै हिँड्यो इन्स्टिच्युटको मान्छे भनिदिन्छ त्यत्तिकै। अब मान्छेको दिमागमा जे देख्यो त्यही त भन्ने हो बिचराहरूले, उनीहरूको पनि गल्ती के, कसरी इस्टाब्लिस हुने त, गाह्रो भयो। सबैलाई मेल गरे कसैले रिप्लाई गर्दैन, बा हेल्प गर्छु भन्दा कस्तो पीडा हुन्छ। तिमी म राम्रो बनेर हेल्प गर्छु भन्छौ कि, हेल्प कसरी बनिँदो रहेछ त, हेल्प कसरी गर्न सकिँदो रहेछ, सकिँदैन रहेछ। टिम छ, जे सकिन्छ त्यही गर्ने हो। मसँग भुटेको मकै छ, मैले एक मुठी दिन्छु, मलाई एक मुठी राख्छु, एक मुठी दिन्छु। मैले दुई मुठी खाएँ भने म अगाउँछु, एक मुठी दिइनँ भने तिमी भोकाउँछौ होइन, तिमी भोकाएपछि मलाई पनि मजा लाग्दैन, म एक्लै खाएँ भन्ने हुन्छ। मसँग भुटेको मकै छ, भुटेको मकै दिन्छु। मसँग सबैले रिकमेन्ड गर्ने खानेकुरै छैन। एकछिनको लागि ल मैले सिगरेट खाएँ भने सिगरेट छ ल त्यो पनि खान्छौ, सँगै खाउँ न, खानेकुरा नभए पनि सिगरेट भयो भने सँगै खाउँ। हेर न, त्यहाँ पनि त एउटा फिलिङ छ नि त, एट्याचमेन्ट छ कि छैन होइन? कोही खैनी खाने मान्छे छ, खैनी खान्छौ, सँगै खाउँ न, खाना त भेटिन, खैनी भयो भने सँगै मिलेर खाउँ। कस्तो छ त्यहाँ एट्याचमेन्ट, त्यहाँ कस्तो एट्याचमेन्ट छ यार, को मान्छे यार कस्तो राम्ररी खैनी मारेर दियो खाइयो, हुन्छ कि हुँदैन? कस्तो कति इमोसनल कुरा छ कि, कस्तो स्टोरी छ, बुझ्छौ नि? अब खानेकुरै छैन मसँग त, हजुर यस्तो छ, हिजो अलिकति उब्रेको बासी छ, खाने हो भनेर भन्यो। अब खान नपाएर कस्तो प्याक प्याक भएको मान्छे छ भने अनि त्यसको आफ्नो भ्यालु छ कि छैन? तर हिजोको भन्दा डाइरिया पो होला कि भन्दा भयो होस् मिलेर खाउँ होइन, तिमीलाई भयो भने म सम्हाल्छु, मलाई भयो भने तिमी सम्हाल। हेर त्यहाँ एउटा इमोसनल छ कि छैन होइन? ल मसँग एउटा पेन ड्राइभमा मेटेरियल छ, मैले पढेँ हेर बबार राम्रो छ, मलाई पनि देऊ न भन्छ, मसँग छ भन्दैन, उसले मागेर पढ्यो, मैले त पढेँ नि भनेर भन्दाखेरि तिमीलाई यो कुरा आउँछ भन्दा ला मैले त त्यो त भेटिनँ त भिडियोमा, यहाँ आऊ भनेर उसले सिकाइदियो अलिकति। मान्छे पग्लियो कि पग्लिएन, मानेको छैन अझै, मसँग हुन्छ म त दिन्न भन्दैछ मनमा नै होइन, तँलाई दिन्न तँभन्दा अगाडि बढ्छु भन्दैछ। पढाइदियो, साथीले के भने ए योसँग जानेको मैले सबै लिएँ, म त खतरा हो। फेरि अनि रिभिजन गर्दैछौ भनेर भोलि सोध्यो, हेर है कस्तो हुन्छ यो पढाइ, टिमवर्क, ग्रोथ भन्ने खतरा हुन्छ कि एउटा मान्छे आफ्नो कुरामा राम्रो लाग्यो भने त्यसले जो जो आउँछ नि सबैलाई आफूसँगै अगाडि लिएर जान्छ क्या, त्यस्तो चिज हुन्छ। अनि अस्तिको सम्झ्यो यार, त्यसमा त मैले त यति पढेको थिएँ तर मेरो दिमागमा त यस्तो आयो, आऊ आऊ यहाँ होइन, उल्टै आफैले चिया खुवाएर अथवा त्यत्तिकै बाहिर बसेर होइन गाडीमा सँगै जाँदा अझ काहीँ न काहीँ भेट हुन्छ नि, यस्तो यस्तो पो रहेछ यार, मेरो त दिमाग त एकदम यसले त बिगार्यो नि, यस्तो कन्सेप्ट आयो यो टपिकमा भनेर मैले भनेँ। हिजो के भन्दै थियो त्यसले, यसले जानेको मैले सबै लिएँ सक्यो भन्दै थियो नि, आज भएर के नयाँ कुरा सिक्यो सिकेन, बिस्तारै बिस्तारै डाइभर्ट हुँदै गयो, यार यो मान्छे त राम्रो रहेछ भनेर उसको मनभित्रै झगडा हुन थाल्यो। अब थाल्छ कि थाल्दैन, यार मान्छे त कस्तो साइको यार, त्यत्तिकै हेल्प गरे गरे गर्छ, यस्तो त मलाई कसैले साथीले गर्दैन, सँगै बसेर दारू खाएको साथीले पनि गर्दैन, यो त साइको मान्छे रहेछ यार, अर्कै खालको मान्छे त ठिक छ भन्छ। अब उसको मनमा पोलेको कुरा भन्छ, साथीलाई भन्दैन, घरमा अथवा कोहीलाई भन्छ, साथीलाई भन्छ ए छोड त्यो साथी हामी त टिम हो त भन्छ, छुट्याइहाल्छ सङ्गत, राम्रो सङ्गत, किन मलाई छोड्छ, राम्रो कुरा पाएँ मलाई छोड्छ भनेर त साथीले त होइन त्यस्तै गर्छ नि त। अनि आफ्नो कोही मान्छेलाई भन्छ, घरमा बुवा आमालाई, कोही आफ्नो मान्छे अलिक सिनियरलाई भन्छ जसले बुझ्छ, अँ राम्रो मान्छे पनि त हुन्छ नि त, सङ्गत त्योसँग गर्नु भन्दाखेरि उसको मनभित्रै बात छ, कन्फ्युज हुन्छ, 2-4 दिन स्किप गर्छ, ए छोडिदियो मेरो आफ्नै टिम छ भनेर होइन, त्यो मान्छेसँग 2-4 दिनमा भेट हुन्छ, नभेटौँ त अस्ति कुरा भएको छ होइन, मेटेरियल पनि दिएको छ, नुनको सोझो भने जस्तो होइन, यसो अब राम्रै बोल्नु पऱ्यो, अब अर्को डोज दिन्छ त्यसले, किन उसको त फ्लो गइरहेछ होइन, अब खानेले खाने डोज दिन्छ, लिनेले लिने दिन्छ होइन, चोरी गर्नेले चोरी गर्ने डोज दिन्छ, सबै आफ्नो हबी प्यासन जे जे छ त्यही त डोज दिने हो। गर्दै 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 बिस्तारै बिस्तारै मन पोल्न थाल्छ, यार यो मान्छेसँग त मिल्नुपर्छ म त मेरो फाइदाको लागि, हुन्छ कि हुँदैन, बिस्तारै बिस्तारै डाइभर्ट हुन्छ। सङ्गत भनेको यस्तो हुन्छ, त्यही कुरा कुलतमा लगाउनु कति अझै टाइम लाग्छ कुलतमा डुब्नको लागि मान्छेलाई, लाग्छ लाग्दैन? कति इग्नोरेन्स गर्छ कुलतलाई, सक्छ इग्नोर गर्न, तर त्यो राम्रो कामलाई इग्नोर गर्नु सक्यो? सकेन। यस्तै हुन्छ क्या यो सबै कुरा एक्सपिरियन्स हो। त्यही भएर तपाईँ अरूको लागि त्यस्तो बन्नु पर्यो कि, तपाईँ अरूको लागि त्यस्तो बन्नु पर्यो कि। अब कति गाली खाए खायो नि, मलाई नि कति छाडा बोलेर गाली गर्थ्यो मान्छेले होइन, कति हाई पे ट्रेनिङहरू हुन्छ, अब त्यो बिचैमा त्यो प्रोग्रामहरू भाइ बहिनीले क्यान्सल गरिदिन्छ, फ्रड हुँदैछ भनेपछि कति कति टेराबाइट मेटेरियल इनबक्स गरेर कमेन्ट गर्नेहरूलाई जम्मै मेटेरियल पुर्याइदिन्छ, ल कोही पनि आउँदैन भोलि, कत्रो इम्प्याक्ट पार्छ होइन, एउटा पुरै सिटी नै स्टप गरिदिन्छ नि स्टुडेन्टले त। यो बाटोमा निक्लेर चक्का जाम गर्ने, मान्छेले बाँधेर पिट्ने, अँध्यारोमा ढुङ्गा हान्ने, आगो लाउने भन्दा धेरै खतरा इनर्जी चाहिँ यो मुभमेन्टमा हुन्छ क्या, साइलेन्ट कुरामा, जसले चाहिँ प्रत्येक दिमाग मान्छेको दिमाग खान्छ, मन पुरै डाइभर्ट गर्छ क्या।
एक दुई वर्षपछि आउँछन् मान्छेहरू नसको अगाडि माइती घरमा जस्तो।
इम्प्याक्ट बढाउनु पऱ्यो कि हामीले इम्प्याक्ट बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले हरेक दिनलाई प्रोडक्टिभ बनाउने, पढ्न मन लागेन भने बरु यही कम्युनिटीमा आउने, हल्ला गर्ने, के के मन लाग्छ, नेगेटिभ कुरो छ भन्ने, सेयर गर्ने, कुरो त ठिकै हो तर यसो गर्नुपर्छ भनेर भन्छ कि भन्दैन साथीले, भन्छ नि। अब आज दाइ आयो, उसले आफ्नो कुरो गर्यो होइन, तपाईँहरूले आफ्नै किसिमको आनन्द लिनुभयो होइन, त्यो आफूभित्र धेरै कुरा रियलाइज भयो, चेन्ज भयो, केही रहेन रहेछ लाइफमा, किन डर भन्ने भयो भएन। यस्तै यस्तै गर्दै जानुपर्छ कि पर्दैन? हामीले यही गर्नु पऱ्यो। सानो भाइ बहिनीलाई गर्नु पऱ्यो। तिमीहरूले क्यापेबल त तिमीहरूसँगैको साथीलाई पनि छ हौ, बोलाउँ न सरलाई यतै
थोरै हजुर।
के अनि प्राइभेट कुरो कानी त नगर्ने, हामी त कम्युनिटीमा हो।
होइन, ढोका खोलेरै गरौँ न सर।
हो ल ठिक छ नि त त्यसो भने। ल आजको लागि यति नै गरौँ है। ल thank you so much सबैलाई।